नेपाल पत्रकार महासंघ केन्द्रीय कार्यसमितिको सम्पन्न तेस्रो पूर्ण बैठकले आगामी वैशाख 22 गते सबै प्रदेशमा महासंघको निर्वाचन गराउने निर्णय गरेको छ। बैठकले 8 बुँदे जनकपुर धाम घोषणापत्र जारी गर्दै सदस्यता शुद्धिकरणको अभियानलाई प्रभावकारी रूपमा अगाडि बढाउने र पत्रकारको पेसागत सुरक्षा, सम्पादकीय स्वतन्त्रता र पत्रकार आचार संहिताको पालना गराउने प्रतिबद्धता व्यक्त गरेको छ। श्रमजीवी पत्रकार ऐनको कार्यान्वयनका लागि आन्दोलनका कार्यक्रमहरूसहित 4 महिने कार्ययोजना तय गर्दै बैठकले महासंघको सुझाव र न्यूनतम पारिश्रमिक निर्धारण गर्न सरकारसँग माग समेत गरेको छ। राष्ट्रपति विद्या देवी भण्डारीले राष्ट्रपतिको निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता गराएकी छिन्। यही फागुन 29 गते हुने राष्ट्रपतिको निर्वाचनका लागि उनले आज उम्मेदवारी मनोनयन दर्ता गराएकी हुन्। उनका प्रस्तावकमा सांसद माधव कुमार नेपाल, भीमबहादुर रावल, सुभाष नेम्वाङ, ईश्वर पोखरेल र ओन्सरी घरती तथा समर्थकमा सांसद रामबहादुर थापा, विष्णुप्रसाद पौडेल, गोकर्णराज विष्ट, भानुभक्त ढकाल र रविन्द्र अधिकारी छन्। राष्ट्रपति भण्डारीले आफै निर्वाचन अधिकृतको कार्यालय पुगी उम्मेदवारी दर्ता गराएका हुन्। राष्ट्रपति निर्वाचनका लागि संघीय संसद भवन नयाँ बानेश्वर परिसरमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। नेकपा एमाले सोमबार वर्तमान राष्ट्रपति भण्डारीलाई नै पार्टीका तर्फबाट राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको थियो। नेपालको संविधान अनुसार संघीय संसदको गठनपछि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख तथा राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्षको निर्वाचन हुन लागेको छ। राष्ट्रपति निर्वाचनका लागि आज उम्मेदवारी मनोनयन दर्ता गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय महिला आयोगले आफ्नो 16औं वार्षिक उत्सव मनाएको छ। काठमाडौँमा एक कार्यक्रम गरी आयोगले वार्षिक उत्सव मनाएको हो। वार्षिक उत्सव कार्यक्रममा महिला अधिकार कर्मीहरूले महिला र पुरुषबीचको विभेद र असमानताको खाडल अझै विद्यमान रहेको भन्दै आयोगलाई सक्रियतापूर्वक काम गर्न सुझाव दिए। महिला अधिकार कर्मीहरूले संविधानले दिएको अधिकार प्रयोग गर्न राज्यले महिलाको पहुँच र सहभागितामा राज्यले नै पहल गर्नुपर्ने बताए। उनीहरूले महिला हिंसा विरुद्धको नीति नियम तथा सरकारी प्रतिबद्धता कार्यान्वयन गर्नुपर्नेमा जोड दिए। अधिकार कर्मीहरूले संवैधानिक आयोगका रूपमा गठित राष्ट्रिय महिला आयोग पदाधिकारी विहीन भएकोले यसलाई पूर्णता दिन समेत सरकारको ध्यानाकर्षण गराएको छ। रुसको सैनिक विमान सिरियामा दुर्घटना हुँदा 39 जनाको मृत्यु भएको छ। विमानमा चालक दल 6 सदस्यसहित 34 जनाको मृत्यु भएको हो। पश्चिम सिरिया स्थित रुसी पक्षले प्रयोग गर्दै आएको तटीय सहर लाताकिया नजिकै होमिमिममा हवाई मैदान अवतरण गर्ने क्रममा विमान दुर्घटना भएको हो। विमान धावन मार्गभन्दा 500 मिटर अगाडि जमिनमा धसिएको बताइएको छ। प्राविधिक त्रुटिका कारण विमान दुर्घटना भएको हुन सक्ने बताइएको छ। रुसी रक्षा मन्त्रालयले विमान दुर्घटनाको छानबिन गर्न समिति गठन गर्ने जनाएको छ। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले दुर्घटनामा मृत्यु हुने सैनिकप्रति समवेदना प्रकट गरेका छन्। सिरियामा गत फेब्रुअरी 3 मा पनि विमान दुर्घटना भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका आर्थिक सल्लाहकार गैरी क्युनले पदबाट राजीनामा दिएका छन्। उनले देशको सम्मानका लागि राजीनामा दिएको उल्लेख गरेका छन्। गैरी क्युन राष्ट्रपति ट्रम्पका निकै विश्वासपात्र मानिन्छन्। उनले ट्रम्पको नीतिप्रति असन्तुष्टि रहेका कारण राजीनामा दिएको अमेरिकी अधिकारीहरूले बताएका छन्। पछिल्लो समय खुल्ला व्यापार र अल्मुनियम तथा स्टिल आयातमा लाग्ने कर बढाउने ट्रम्पको नीतिप्रति उनी असन्तुष्टि रहँदै आएका थिए। राजीनामा दिएपछि क्युनले राष्ट्रपति ट्रम्पले आफूलाई आर्थिक सल्लाहकारमा नियुक्ति गरी देशको सेवा गर्ने मौका दिएकोमा धन्यवाद दिएका छन्। यसअघि ट्रम्प प्रशासनका 3 उच्च अधिकारीले राजीनामा दिइसकेका छन्। ट्राइबेकरमा सहारा क्लब पोखरालाई पाखा लगाउँदै Manang Marsyangdi club Jhapa gold cup football प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। मंगलबार झापाको बेर्ता बजार स्थित डोमालाल रङ्गशालामा भएको खेलमा सहारालाई ट्राइबेकरमा 4-3 ले पराजित गर्दै मनाङले अन्तिम चारमा आफ्नो स्थान सुरक्षित गरेको हो। खेलको निर्धारित समय दुवै टोलीका तर्फबाट कुनै पनि गोल हुन नसकेपछि खेल ट्राइबेकरमा धकेलिएको थियो। पेनाल्टी सुटआउटमा मनाङका तर्फबाट सुजल श्रेष्ठ, विमल बस्नेत, अन्जन विष्ट र डोना थापाले गोल गरे। सहाराका तर्फबाट विजय श्रेष्ठ, रणदीप पौडेल र विश्व अधिकारीले मात्र बललाई जाली चुमाए। खेलको म्यान अफ the match मनाङका अन्जन विष्ट घोषित भए। उनले 25,000 रुपियाँ पाए। यसअघि खेल अवधिभर मनाङ आक्रामक रूपमा प्रस्तुत भए पनि गोल गर्न सकेन। सहाराको डिफेन्स लाइन बलियो हुँदा मनाङले थुप्रै अवसर गुमाएको थियो। प्रतियोगिता अन्तर्गत बुधबारको खेलमा आयोजक झापा 11 र भारतको सिक्किम युनाइटेड भिड्ने जनाइएको छ। Spanish football club Real Madrid र इङ्ल्यान्डको Liverpool European Champions League football प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। गैराती भएको प्री क्वार्टर फाइनलको दोस्रो लेगको खेलमा पिएसजीलाई 2-1 ले हराउँदै स्पेनिस जायन्ट रियल मड्रिड अन्तिम 8मा पुगेको हो। खेलमा रियल मड्रिडका क्रिस्टियानो रोनाल्डो र क्यासेमिरोले 1-1 गोल गरे। पिएसजीका लागि पिएसजीका एन्डिसन काभानीले 1 गोल फर्काए। पहिलो लेगमा 3-1 ले विजय भएको रियल मड्रिडले गैरातीको जितपछि खेल समग्रमा 5-2 ले आफ्नो पक्षमा पारेको हो। प्री क्वार्टर फाइनलकै अर्को खेलमा पोर्चुगलको एफसी पोर्टोलाई पाखा लगाउँदै इङ्ल्यान्डको लिभरपुल पनि अन्तिम 8मा पुगेको छ।